हामीले के हेर्नुपर्छ भने पहिला खाडी मुलुकमा हामीसँग एउटा चाहिँ त्यो यो वर्क पर्मिट लिएर अथवा लिगल्ली हिसाबले बसेका र अझ त्यहाँ केही चाहिँ त्यो वर्क पर्मिट पनि एक्सिड गरिसकेको अथवा चाहिँ विभिन्न कारणले अरू किसिमले पुगेका व्यक्तिहरू पनि दुइटै किसिमका चाहिँ त्यहाँ हुनुहुन्छ। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू करिब करिब सरकारी तथ्याङ्क अनुसार चाहिँ 18 लाख जति छ भने तर त्यहाँ उपस्थिति चाहिँ 20 लाख जस्तो भन्दा बढी चाहिँ देखिन्छ त्यहाँ नेपाली दाजुभाइ दिदीबहिनीहरूको। त्यो ठाउँमा ट्रबल हुँदाखेरि यदि अब भनौँ न एकदमै हामीले तिन किसिमले हेर्नुपर्ने हुन्छ। एकदमै अब ठिकै अहिलेकै अवस्थामा रह्यो भने करिब करिब 1 लाख जति, 1 देखि 1.5 लाख जति चाहिँ नि हाम्रो जब लस हुने सम्भावना हुन्छ। त्यो जब लस हुन्छ, रिटर्न आउने भन्दा पनि त्यहाँ जब लस हुने सम्भावना, नेपालीहरूको जब लस हुने सम्भावना देखिन्छ।
रिटर्न आउँछन् उनीहरू।
यदि यो अलिकति चाहिँ नि मोडरेट, अब योभन्दा अलिकति बढी चाहिँ नि डिस्टर्बेन्स भयो भने करिब करिब चाहिँ नि 2 लाखभन्दा माथि जान सक्ने सम्भावना हुन्छ भने एकदमै नराम्रै अवस्थामा पुग्यो भने 6-7 लाख चाहिँ नि जब लस हुन्छ। किनभने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू कतिपय स्किल वर्कर भन्दा पनि अनस्किल वर्करको रूपमा जाने भएको हुनाले पहिला कटौती गर्ने भने अनस्किल वर्करलाई नै कटौती हुन्छ। संसारभरि त्यो हुने नै त्यही हो, जहाँ पनि अनस्किललाई पहिला हटाएर स्किललाई बिस्तारै गर्दै जान्छन्। त्यसले गर्दाखेरि हाम्रो रेमिटेन्स आउने रेमिटेन्समा चाहिँ त्यसले प्रत्यक्ष रूपले भनौँ न त्यो रेन्ज तिनवटा सिनेरियो हेऱ्यो भने हामी 50 अरबदेखि करिब करिब 200 अरबसम्मको चाहिँ नि रेमिटेन्समा कटौती हुनसक्छ गल्फ रिजनमा मात्रै। तर गल्फ रिजनमा स्लो डाउन हुनु भनेको मतलब त्यहाँबाट अरू चिजमा पनि असर पर्छ, जस्तो इन्धनको यो जुन ट्रान्सपोर्टको कुराहरूदेखि लिएर इन्धनलाई चाहिँ नि अभाव, इन्धनको मूल्यवृद्धिले गर्दा ग्लोबल पनि रेसिसन आउन सक्छ, ग्लोबल पनि अलिकति केही प्रब्लम आउन सक्छ। त्यो भयो भने अझ हाम्रो चाहिँ नि यो रेमिटेन्स आउने र हाम्रो जब लस चाहिँ नि रेमिटेन्स कम हुने, जब लस बढ्दै जाने, सङ्ख्या बढ्दै जाने हुन्छ भनेपछि अब त्यसको दुई तिनवटा असर छ। एउटा त प्रत्यक्ष रूपले नेपालको फरेन करेन्सीमा दबाब सिर्जना हुन्छ, त्यो पक्का पनि। तर अर्को के पार्ट छ भने जब ग्लोबल रेसिसन हुन्छ हाम्रो इम्पोर्ट पनि घट्छ। इम्पोर्ट पनि हामीले किनभने त्यो सप्लाई चेनै डिस्टर्ब भयो भने हामीले इम्पोर्ट गर्न सक्दैनौँ। कतिपय ठाउँमा हामी कहाँ आउने इम्पोर्ट पनि कम हुन जान्छ। तर प्रब्लम के हो भने कम इम्पोर्ट गर्दाखेरि प्राइस बढी भएको हुनाले भोलम चाहिँ नि क्वान्टिटी कम आउने तर महँगो भएर आउने गर्दाखेरि त्यो तपाईँको हाम्रो जुन अहिलेको आयातको लेभल जुन छ अमाउन्टको हिसाबले चाहिँ कम हुँदैन, तर वस्तु चाहिँ कम आउने र मूल्य अभिवृद्धि एकदमै ठुलो हुने सम्भावना छ। त्यो त भयो। अर्को चाहिँ तपाईँको जब जब लस हुन्छ बाहिर विदेशमा बसेको नेपाली दाजुभाइ दिदीबहिनीलाई उहाँहरूलाई सेटलमेन्ट कसरी गराउने, उहाँहरूलाई नेपालभित्र कसरी ल्याउने अथवा उहाँहरूलाई अर्को अपर्च्युनिटी भए देशमा कसरी पठाउने, दुईवटा एउटा उपाय छ। एउटा चाहिँ तपाईँले सबैलाई चाहिँ नेपालमै फिर्ता बोलाउने अथवा फिर्ता ल्याउनलाई फिर्ता ल्याउने हो भने पनि हाम्रो एउटा एयरपोर्ट छ, तपाईँले एउटा एयरपोर्टमा चलेको एउटा एयरपोर्ट हामीसँग आफ्नो नेपाल सरकारको अब भनौँ न अथवा हाम्रो एयरलाइन्सको त्यति ठुलो चाहिँ नि धेरै प्लेनहरू पनि छैन। हामीले न जहाज लगेर ल्याउन सक्छौँ न पानी जहाजबाट ल्याउन सक्छौँ। हामीले मित्र राष्ट्रहरूसँग सहयोग माग्नुपर्ने हुन्छ। मित्र राष्ट्र, सबै मित्र राष्ट्रलाई फेरि आफ्नो समस्या पहिला छ, जसले पनि my citizen first भन्छ, हामी त सेकेन्डरीमा पर्न आउँछौँ। त्यसले गर्दा यो बेलामा हाम्रो यो कूटनीति पनि एकदमै राम्रो हुनु पर्यो, आर्थिक कूटनीति पनि राम्रो हुनु पर्यो। त्यसले गर्दा उहाँहरूलाई के गराउन सकिन्छ भने अर्को अपर्च्युनिटी भएको ठाउँमा रिप्लेसमेन्ट गरेर तुरुन्तै रिप्लेसमेन्ट गराउन सकिने, संसारभरि हुन्छ त्यो रिप्लेसमेन्ट गर्न सकिन्छ। हामीले कतिपय मुलुकमा खाडीको असरबाट प्रत्यक्ष असर नपरेर अप्रत्यक्ष असर परेका तर त्यति ठुलो असर नपरेका मुलुकहरूमा जान सक्छन् भने त्यहाँ रिप्लेसमेन्ट गराउने एउटा प्रयास गर्न सक्नुपर्ने हुन्छ भने अर्को चाहिँ त्यहाँ बसिरहेको अवस्थामा उहाँहरूलाई खाना पिउनलाई खाना पुर्याउनु पर्यो। जब भनौँ न कमाइ त रोजीरोटी त त्यहाँ त्यही एभ्रिडे कमाउने त्यहाँबाट आउने हुन्थ्यो, जब नभएपछि त कसरी खाने, फेरि निक्लिन आउँ भने पनि आउने ठाउँ पनि छैन भनेपछि त्यो मानव जीवनको रक्षा गर्न पनि फेरि हाम्रो नेपालले फन्डिङ गर्नु पऱ्यो, त्यसको लागि नेपालको स्रोत चाहियो। यतातिर स्रोत कम हुने, अर्कोतिर स्रोत खर्च पनि गर्नुपर्ने, भनेपछि एकदमै बाध्यात्मक अवस्था आउँछ। आशा गरौँ त्यस्तो नराम्रो अवस्था नहोस्, यो सबै चाहिँ गल्फको समस्याहरू चाहिँ चाँडै समाधान होस्, त्यो नै सबै मुलुकको विश्वको लागि फाइदा हुन्छ। त्यो हिसाबले हेर्ने हो भने अब बाहिरबाट भइरहेका जुन अहिले आइरहेको जुन हाम्रो रेमिटेन्स, परनिर्भरता छ, त्यसमा के एउटा भयो भने कोभिडको बेलामा पनि हामीले देखाएको थियौँ। हामीले के भन्यौँ भने परनिर्भरताले गर्दाखेरि हामीले के पनि पाएनौँ, अब हामी उत्पादन गर्नुपर्छ, हामीले चाहिँ नेपालमा इन्डस्ट्रियल रेभोल्युसन ल्याउनुपर्छ, हाम्रो देशलाई चाहिँ अब औद्योगिकरण गर्ने, हाम्रो चाहिँ नि यो नेचुरल रिसोर्सेसलाई युज गर्ने, हामी हाइड्रो पावर व्यापक डेभलपमेन्ट गर्ने भनेर त्यो सबैले कमिटमेन्ट गरियो। तर यो हुँदा हुँदै के गर्यो भने पोलिटिकल सिस्टम चाहिँ नि त्यो बिर्सेर गयो, पोलिटिकल पावरमै रमाएर बस्यो। त्यो हिसाबले हेर्दाखेरि अब यसलाई यो अप्ठ्यारोपन भैँचालो आउँदाखेरि, ट्रेड एम्बार्गो हुँदाखेरि, कोभिड हुँदाखेरि, त्यही सबै बेला हामीले बुझेकौँ, तर हामीले करेक्सन गरेको छैनौँ। आशा गरौँ अब अहिले जुन 2/3 बहुमतको सरकार बन्दैछ उसलाई रोक्ने कोही पनि नभएको हुनाले पार्लियामेन्टमा यस्तो सबैभन्दा विकेस्ट अपोजिसन हुने बेलाको भावनाले यदि पब्लिकको लागि राम्रोसँग गरेर अठोटका साथ जाने हो भने र त्यसलाई ब्युरोक्रेसीले पनि सपोर्ट गरिदिने हो भने दुइटै मिल्नुपर्छ। फेरि ब्युरोक्रेटिक सिस्टम हामी कहाँ के छ भने कतिपय ब्युरोक्रेसीको कुराहरू गर्दाखेरि हामी कहाँ धेरै पोलिसिङ हुन्छ कामको, भने मतलब अख्तियार दुरुपयोगदेखि लिएर विभिन्न निकायहरूले चाहिँ त्यो निगरानीमा कर्मचारीलाई राखेको हुनाले कोही पनि कर्मचारीहरू चाहिँ दस्तखत गर्नको लागि डराउनुहुन्छ। त्यो उहाँहरूलाई प्रोटेक्सन कसरी गर्ने त, गुड इन्टेन्सनमा गरेको कामको लागि प्रोटेक्सन गर्ने मेकानिजम एउटा बनाइदिनु पर्यो। अनि त्यसपछि चाहिँ नि पोलिसिङ गर्ने पनि दुइटै भने हामीले कस्तो हुन्छ भने एउटा किसिमले हेर्नुहुन्छ भने बजारलाई फ्री छोडिदिने, तर त्यसलाई गभर्नेन्स राम्रो गर्ने, एकदमै राम्रोसँग त्यसलाई सुशासन कायम गर्ने, तर बजारलाई फ्री भयो भने चाहिँ नि सायद यो समस्याको केही समाधान चाहिँ देशबाटै गर्न सकिन्छ, तर सबै गर्न चाहिँ हामी सक्षम छैनौँ, त्यो चाहिँ यथार्थमा मान्नुपर्छ। भनौँ न युनिभर्सिटीको रिसर्चलाई एकदमै राम्रो कुरा हो, हामी सबै रोजगारी बनाऊ, यो सबै गरौँ भनेर एकदमै कठिन छ, एकदमै कठिन।
व्यावहारिकतामा चाहिँ अलिकति कठिन नै छ।